नमस्ते, हामी एउटा सामान्य चिया होटलमा छौँ। चिया होटलमा अहिले जो कि पाँचौँ स्टेजमा पुगेको चाहिँ भरतपुर अस्पतालले नै बताएको थियो, त्यहाँका डाक्टरले बताएको थियो। उहाँलाई जितेर हामी समक्ष चाहिँ अहिले मलाई भर्खर उता हेर्दै थिएँ बाटोमा, उहाँले मलाई बोलाउनु भयो। उहाँको नाम त लिइरहनु पर्ने होइन, तर पनि उहाँको चित परिचित नाम हो जनताका समक्ष, जनताको लागि लड्नुभएका र सदैव जनताको निम्ति चाहिँ आवाज बुलन्द पार्दै हिँड्नुभएका चन्द्रबहादुर केसी, उहाँ राष्ट्रिय जनमोर्चाको नेता पनि हो। उहाँसित म भेट भएँ।
केन्द्रीय सदस्य।
चन्द्रबहादुर दाई नमस्ते।
नमस्ते।
अनि हजुरलाई त त्यो भरतपुर क्यान्सर अस्पतालले क्यान्सर जित्यो भनेर भनेछ नि दाइ, म त एकदम खुसी लाग्यो। यो के हो मलाई बताइदिनु पर्यो।
अब म भन्छु तपाईँलाई, मलाई मेरो शरीरमा कहिल्यै पनि मेरो शरीरमा क्यान्सर छ भनेर चिन्ता गरिनँ, हिम्मतका साथ अगाडि बढेँ र अहिले गएर फलोअप गरेर आएँ।
हजुर
सबै सिटी स्क्यान, इन्डोस्कोपी, रगत जाँच सब गरेपछि त्यहाँबाट चाहिँ के अरे डाक्टरहरू जम्मा भएर रिपोर्ट हेरेपछि मलाई बोलाए, चित्रबहादुर केसीलाई फोन गर्नुहोस् भने।
हजुर
मैले भने किन हो, म मर्छु क्या हो भने, हाँसो भयो।
हजुर।
त्यहाँबाट उनीहरूले भने त्यसो होइन सर, तपाईँको शरीरमा कुनै रोग छैन, यो हामीले घोषणा गऱ्यौँ भने। र मैले चाहिँ खुसी भएर डाक्टरहरूसँग बिदा भएर आएँ
ए तपाईँहरूको राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीलाई बोलाउन भने डाक्टरहरूले है?
भने।
हजुर
उनीहरूले भने चाहिँ राष्ट्रिय जनमोर्चाको अध्यक्ष चित्रबहादुर केसीले तुरुन्तै फोन गर्नु र घोषणा गर्नु पर्यो भने।
हजुर
मैले फोन पनि गरेँ, तर केसीजीले फोन उठाउनु भएन।
हजुर हजुर।
यता भैरवबातिर कता बिहामा थिएँ भन्नुहुन्थ्यो। त्यसरी म यो घातक रोगबाट
यो तपाईँले कसरी चिन्नु? त डाक्टरले असम्भव माने कुरो डाक्टरले नै घोषणा गरेछन्। यो तपाईँले के चन्द्रबहादुर केसीजी, यो क्यान्सर पीडितलाई तपाईँको के सन्देश छ?
मेरो के सन्देश छ भने, सबभन्दा पहिला जे जति यो संसारमा जन्मेको छ सबै मर्ने हो। पहिलो कुरा मर्ने भनेर जन्मेको मर्छ कि मरिन्छ कि भनेर डराएर रुने होइन, समाधान खोज्ने हो। तर चाहिँ रोएर ज्यान फ्याँक्ने होइन। क्यान्सर जस्तो पीडित मान्छेहरूलाई मेरो सन्देश, कहिले नडराउनुहोस्, हिम्मत नहार्नुहोस्, इलाज गर्नुहोस्, रोएर दिन नकाट्नुहोस्। यो पूजा पाठ गर्ने, दुनियाँदारी गर्ने, त्यहाँबाट चाहिँ रुनी धुनी बिमारी ठिक हुन्न। त्यस कारणले म हिम्मतका साथ दबाई गर्ने, औषधि गर्ने र यस्ता मुला क्यान्सर फ्यान्सर मैले त देउघाटमा सेलाएर आएँ। हजुर,
यो अचम्मै भयो त, यो डाक्टरले समेत, डाक्टरले अचम्मै पऱ्यो, त्यहाँको डाक्टरले चाहिँ अचम्मै पऱ्यो। यो आत्मबल पनि अलिकति रहेछ कि जस्तो लाग्यो है।
म एउटा कुरा भनौँ, मलाई पहिलो दिन डाक्टर कहाँ लिएर जानुभयो मोहन विक्रम सिंहले।
हजुर, मसाल महामन्त्री मोहन सिंहले।
मोहन विक्रम सिंहले त्यहाँ डाक्टरहरू कहाँ सबै बसेका थिए। म हात जोडेर नमस्ते गर्दै भित्र गएँ हाँस्दै। डाक्टरहरूले भने यत्रो रोग बोकेर हाँस्दै आउने, यही हो, सलाम गर्छौँ हजुर भने। मैले भने कति घन्टा रुनु पर्यो, रोएर सन्चो हुन्छ, पूजापाठ गरेर सन्चो हुन्न, डाक्टरले सन्चो गर्छ, म साइन्समा विश्वास गर्छु भनेपछि यही है छ वैज्ञानिक मार्क्सवाद भन्थे डाक्टरहरूले।
हजुर हजुर
त्यहाँबाट मलाई अपरेसनमा लग्यो। अपरेसनमा लगेपछि एउटा सानो अपरेसन गर्नुपर्छ, तपाईँको घाँटीको त्यहाँ पाइप लगाउनु पर्छ, बोलचाल बन्द हुन्छ तपाईँको भने। मैले जे जे गर्नुपर्ने गर्नुहोस्, म चिन्ता गर्दिनँ, मेरो शरीरमा क्यान्सर छ भन्ने मैले महसुसै गरेको होइन यार भनेर त्यहाँ डाक्टरहरूले लगेर सुताए। डाक्टरले आपसमा कुरा गरे,
हजुर
त्यहाँबाट डाक्टरहरूले मलाई भने, उनीहरूले आपसमा कुरा गरे, होसियारीको साथ गर्नुपर्छ है बिग्रेला भने।
हजुर
म जरक्क उठेर डाक्टरलाई बोलाएँ, यता आउनुहोस्, तपाईँले खसी मार हान्नु भएको छ?
हजुर
हाने होइन सर, खसी मार हान्दा गतिलो हतियार, होस पुर्याएर तागत शरीरमा सम्हालेर राम्रो टर्याएर त्यसलाई हान्न पर्छ र खसी छिनिन्छ, कहिले काहीँ झुक्किएर छिनिन्न, छिनिए नछिनिए पनि तुरुन्तै तपाईँको चाहिँ हतियार लिएर भाग्ने होइन, अर्को वार गर्नुपर्छ, तपाईँहरू काट्नु जति काट्नुपर्छ भनेपछि डाक्टरहरूले भने 50% बिमारी त अहिले खतम भयो, अब यो मान्छे त मर्दैन, बचाउनु पर्छ भन्न त्यहाँका डाक्टरहरू, नर्सहरू, ओहो कर्मचारीहरूले यति राम्रो काम गरे, यति सेवा गरे, यति खुसी भए।
हजुर हजुर
पार्टी
हजुर।
साथीहरू अनि तपाईँको चाहिँ के अरे समर्थक सबैले मलाई चाहिँ के अरे मायाले म बाँचेर जितेर आएँ। त्यस कारणले म अहिले हर्षित छु।
अहिले तपाईँ यसरी बाँचेर बाँच्नु होला भनेर हाम्रो पार्टी समर्थकले पनि भनेका थिएनौँ, कसैले हामीले त भनेकै थिएनौँ।
कसैले भने
अहिले बाँचेर तपाईँको आवाजै आउनुहुन्थ्यो, यसरी आएर यो क्यान्सर पीडित र तपाईँ सन्देश दिने समेत सक्षम हुनुभयो। र वास्तवमा चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मृत्युको मुखबाट होइन फेरि चाहिँ अर्को नयाँ जीवनमा आउनुभयो कि, त्यसपछिको सन्देश के हो तपाईँको?
मेरो नयाँ जीवनमा आएँ र अब म पहिला जस्तै भएँ।
हजुर,
मेरो शरीरमा कुनै रोग छैन डाक्टरले घोषणा गरे र अब निरन्तर जनताको सेवामा फेरि पहिले जस्तै लाग्ने छु। मेरो अब चाहिँ के अरे विचार त्यही हो, फेरि लाग्ने, फेरि लाग्ने।
जनताको सेवामा फेरि लाग्ने तपाईँको प्रण हो। हस् त, धन्यवाद।
हजुर,
उहाँ हुनुहुन्थ्यो क्यान्सर पाँचौँ स्टेपको क्यान्सर जित्नुभएका चाहिँ क्यान्सर पीडित चन्द्रबहादुर केसी, जहाँ कि भरतपुर चितवनको चाहिँ अस्पतालका डाक्टरहरूले उहाँलाई अब क्यान्सर छैन भनेर घोषणा गरिसकेका छन्। र एउटा आत्मबल पनि ठुला कुरा हो है। त्यसमा चाहिँ तपाईँहरूले उहाँबाट केही शिक्षा लिनुहोला। हामी एउटा सार्वजनिक स्थल चिया पसलमा चाहिँ ल्याएका छौँ, त्यही भएर चाहिँ केही हल्लाहरू छ। यो चिया पसलमा ल्याएको चाहिँ के अरे अन्तर्वार्ता हो, उहाँसँग लिएको, त्यसलाई चाहिँ अन्यथा नमान्नु होला। हस् चन्द्रबहादुर सर।
हस्, नमस्कार, धन्यवाद शङ्करजी।